आहा, स्पाइकिङ पनि कति राम्रो, ब्लक पनि कति राम्रो। पुलाचौरले 13मा 1 जोड्दै 14 ल्याउन सफल बने भगवती 12। भगवतीका खेलाडी मित्रहरूले टेक्निकल टाइम लिनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, यस सेमी फाइनल खेललाई एकदमै रोचक, आकर्षक, निष्पक्ष गराउनको लागि मुख्य अफिसियलमा हुनुहुन्छ मलिन रोका, सहायक अफिसियल हुनुहुन्छ कुमार किसन, त्यस्तै गरी स्कोर बोर्डमा हुनुहुन्छ अशोक साई, त्यस्तै गरी धन केसीज्यू। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। अहिले म
बल आउट हुनु पुग्यो, तसर्थ भगवतीलाई फाइदा भएको छ। 12मा 1 जोड्दै 13 ल्याउन सफल बने
नार्च्याङको यो प्राङ्गणमा आइपुगेको छु र यो पालिका स्तरीय खेल जस्तो लाग्छ।
पुलाचौर 14।
म पनि भर्खर आएको छु। अन्नपूर्ण गाउँ युवा क्लब
आहा, राम्रो स्पाइकिङ गर्दै भगवतीले पनि,
नार्च्याङले चाहिँ यो आयोजना गरेको र पुलाचोर भार्सेस
माफ गर्नुहोला, भगवती 14, पुलाचौर 14।
र भगवती भार्सेस पुलाचोर रहेछ। भर्खर म आइपुगेको, तपाईँलाई देखाउँदै गर्दा म गाउँबाट गाउँको भ्लग बनाउँ भनेर यो पूर्ण स्पोर्टलाई तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला भन्ने मेरो पूर्ण आशा छ। र अहिले पुलाचोर र खेल रोचक छ र यो अन्तर्वडा स्तरीय
एकदमै राम्रो फिसिङ गर्दै पुलाचौरले 14मा 1 जोड्दै 15 ल्याउन सफल बने भगवती 15।
अन्तर्स्तरीय वडा स्तरीय पुरुष भलिबल रहेछ र म भर्खरै आएको छु।
लोहे लोहे नार्च्याङका बासिन्दाहरू, छिटोभन्दा छिटो प्राङ्गणमा पालिदिनु होला। खेल एकदमै राम्रो भइरहेको छ।
दर्शकवृन्द, अहिले तपाईँ लाइभमा जोडिनु भएको छ भने अङ्क रहेको छ
एकदमै राम्रो ब्लकआउट गर्दै भगवतीलाई फाइदा। भगवती 15, पुलाचौर 15।
बराबर रहेको छ। दर्शकवृन्द, अहिले तपाईँ लाइभमा जोडिनु भएको छ भने यो म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नाचाङ स्थित यो अन्नपूर्ण खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
आहा, राम्रो स्पाइकिङ गर्दै भगवतीले 15मा 1 जोडेर 16, पुलाचौर 15।
लाइभ हेरेर हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रदेश सभा क्षेत्र क अन्तर्गत गाउँ वडा स्तरीय खेल भलिबल खेल सञ्चालन भइरहेको छ। यस प्रतियोगितामा 16 टिमले सहभागिता जनाएका छन्। जसमध्ये यो पहिलो सेमी फाइनल खेल हो। दोस्रो सेमी फाइनल खेल धार भर्सेस भतान ए बिच हुनेछ।
नेट टच हुनु पुगेको छ, भगवतीलाई फाइदा भएको छ। 16मा 1 जोड्दै 17 ल्याउन सफल बने पुलाचौर 15।
पहिलो सेट पुलाचोरले 15का विरुद्ध 25 अङ्क फर्क जितेको थियो भने
आदरणीय सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरू, तपाईँहरूले म्याग्दी न्युज.कमबाट प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी भर्खरै मात्र मेरो आफ्नै प्रिय दाजु पुन्टेक भ्लगको पनि लाइभ सुरु भएको छ।
राखो पुलाचोर अत्यन्तै पुरानो प्रयास। यो दुवै टिम हेर्दाखेरि यो वडा स्तरीय पुरुष भलिबल रहेछ र यो अन्नपूर्ण युवा क्लब अथवा
बल आउट हुनु पुगेको छ, तसर्थ पुलाचौरलाई फाइदा भएको छ। 15मा 1 जोड्दै 16 ल्याउन सफल बने भगवती 17।
तरुण कप भलिबल प्रतियोगिताको 2081 को रहेछ र तरुण दलका युवाहरूले यो आयोजना गर्दै गर्दा
बल आउट हुनु पुग्यो, भगवतीलाई फाइदा भएको छ। 17मा 1 जोड्दै 18 ल्याउन सफल बने पुलाचौर 16।
अत्यन्तै राम्रो खेल छ हजुर है। ल पुलाचोर पुलाचोर ठ्याक राम्रो प्रहार गरे यार,
मिडिया पार्टनरको
नेट टच हुनु पुगेको छ, फाइदा पुलाचौरलाई।
अलिकति
16मा 1 अङ्क जोडेर 17 भने
नेट टच हुनुपर्छ। पुलाचोरले एकदम कोसिस गरेको छ।
भगवती 18।
17-18, भगवती 18, पुलाचोर 17, एकदम कम्पिटिसनको म्याच छ हजुर। मार, आहा, बजारको खेलभन्दा झन् राम्रो गाउँघरको खेल। वडा स्तरीय यो भलिबल तरुण दलद्वारा आयोजित नार्चेङको प्राङ्गण है। ठिक छ।
आहा, राम्रो ब्लकआउट गर्दै पुलाचौरले 17मा 1 जोड्दै 18, भगवती पनि 18।
मेरो दाहिने साइडमा, यता साइडमा भगवती, यता साइडमा पुलाचोर है हजुर।
सञ्चालन भइरहेको यहाँहरू
गुड लक।
देखिरहनु भएको छ।
हान्यो, बल आउट। राम्रो कोसिस थियो र बल आउट।
बल आउट हुनु पुगेको छ, फाइदा भगवतीलाई। भगवती 19, पुलाचौर 18।
अङ्क थपी
एकदम कम्पिटिसन खेल छ हजुर, तपाईँले हेर्ने खालको खेल खेल्छ। र अहिले म नारच्याङ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 स्थित यो तरुण दलले गरेको आयोजना गरेकोमा पुरुष भलिबल
एकदमै राम्रो ब्लकआउट गर्दै पुलाचौर 19, भगवती 19।
मा चाहिँ अहिले खेल चलिरहेको नारच्याङ यो अन्नपूर्ण युवा क्लबको प्राङ्गणमा हजुर, यहाँ। र नार्चेङको झरनामाथि धुमैलो छ। आज दिन चाहिँ एकदम
आहा, राम्रो फिसिङ गर्दै भगवतीले 19मा 1 जोड्दै 20 ल्याउन सफल बने
दिन चाहिँ यति राम्रो छैन, पुरै ऊ लागेको छ, हुस्सु लागेको छ।
पुलाचौर 19।
कुहिरो हो कि के हो हुस्सु या, पहिला नि त यस्तो हुन्न थियो यार। ठिक राम्रो
आहा, नेट क्रस हुन सकेन, तसर्थ फाइदा भगवतीलाई।
तलमाथि
20मा 1 अङ्क जोड्दै 21 ल्याउन सफल बने पुलाचौर 19।
पहिलो सेट पनि त्यसरी नै समान भएको थियो। डिफेन्स पनि उत्तिकै।
अनि टच
नेट क्रस हुनु पुग्यो, फाइदा भगवतीलाई। 21मा 1 जोड्दै 22 ल्याउन सफल बने पुलाचौर 19। पुलाचौरका खेलाडी मित्रहरूले टेक्निकल टाइम लिनुभएको छ।
यो राष्ट्रिय भलिबल खेल
यता चाहिँ पुलाचोर, यहाँ पुलाचोर र यतापट्टि पुलाचोर, यो चाहिँ भगवती है हजुर।
ल है ल है, खेल कति राम्रो, कति उत्कृष्ट।
सबै चर्चित छ गाउँ गाउँमा पनि। यो
र यसरी बजारको खेल हेरेको थिएँ। र यो पनि गाउँघरको म्याग्दी जिल्ला भनेको एउटा भलिबलले एकदम प्रख्यात। यो चाहिँ ग्राउन्ड फुटबल ग्राउन्ड नभएको बास्केटबल र भलिबल ग्राउन्ड भएको अहिले र पुलाचोर र भगवतीको कम्पिटिसन।
म्याग्दीबाटै राष्ट्रिय महिला
ए बल आउट गयो।
बल आउट हुनु पुगेको कारणले गर्दा भगवतीलाई फाइदा भएको छ। 22मा 1 अङ्क जोड्दै 23 ल्याउन सफल बने पुलाचौर 19।
अमला पुन लगायत
ठिक ठिक ठिक। ए अन्तिम पोइन्टमा 20-23,
ल है, सर्भिसले नेट क्रस गर्न सकेन, फाइदा पुलाचौरलाई। 19मा 1 जोड्दै 20 ल्याउन सफल बने भगवती 23।
पुलाचोर 20 भगवती 23। अन्तिम पोइन्टमा सर्भिस बिग्रेको छ र मजाको खेल छ गाउँघरको भए पनि। आहा हान ल गुड,
आहा, राम्रो स्पाइकिङ गर्दै भगवतीले 23मा 1 जोड्दै अन्तिम सेट पोइन्ट 24 ल्याउन सफल बने पुलाचौर 20।
राम्रो खेल्छ गाउँघरमा पनि है हजुर,
तपाईँहरूले पनि यस मनोरञ्जन लिनुभएको छ होला लाइभ मार्फत।
एकदम राम्रो खेल। र पुन स्पोर्ट, यो च्यानल पुन स्पोर्ट तपाईँले छिट्टो 50 सब्सक्राइब पुऱ्याउनु भयो भने मैले लाइभ देखाउने छु, अन्यथा मैले लाइभ देखाउन सक्ने छैन।
यसरी भगवतीले दोस्रो सेट आफ्नो खातामा पार्न सफल भएको छ। बेनी नगरपालिका वडा नम्बर 5 पुलाचौर र
अब 11-20 हुने यहाँलाई पुनः स्मरण गराउन चाहे।
यो फाइनल सेट तपाईँहरूमा देखाउँदैछु। र पुलाचोर भर्सेस भगवती एकदम यो तरुण कप भलिबल प्रतियोगिता 2081 भन्ने त्यहाँ लेखिएको छ। र अहिले म भर्खरै आइपुग्दा भगवती भर्सेस पुलाचोरको खेल अन्तिम सेट फाइनल मैले फाइनल बुझेको छु।
एकदमै राम्रो फिसिङ गर्दै भगवतीले 1मा 1 जोड्दै 2 ल्याउन सफल पुलाचौर 1।
र यो नारच्याङ अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ को प्राङ्गणमा अन्नपूर्ण युवा क्लबको यो ग्राउन्डबाट यो तरुण दलले
एकदमै राम्रो ब्लकआउट गर्दै भगवतीले 2मा 1 जोड्दै 3 ल्याउन सफल भने पुलाचौर 1।
तरुण कपको प्रतियोगितामा म तपाईँहरूलाई देखाउँदैछु। र भगवती भर्सेस पुलाचोर है हजुर, एकदम प्रतिस्पर्धा खेल छ, टक्कर यो फाइनल खेल है हजुर।
यो फाइनल खेल भएको कारण पनि
है राम्रो सर्ट यार पुलाचोर, आहा
आहा, कति राम्रो स्पाइकिङ गर्दै पुलाचौरले पनि 1मा 1 जोड्दै 2 ल्याउन सफल बने भगवती 3।
पुलाचोरको एकदम मिठो प्रहार।
यो कति सेट भएको छ मलाई यति साह्रै जानकारी छैन, अहिले भर्खर आएको छु म पनि। ओइ
आहा, भगवतीको जर्सी नम्बर 11 लगाउने भाइले राम्रो स्पाइक गर्दै 3मा 1 जोड्दै 4 ल्याउन सफल बने पुलाचोर 2।
भगवती, म्याग्दीमा चाहिँ भलिबल बास्केटको खानी भन्ने मैले बुझेको छु, किनभने यहाँ चाहिँ फुटबल ग्राउन्डहरू नभएकोले म्याग्दीको राम्रो राम्रो खेलाडीहरू विदेश तिर पनि छन् र अहिले
एकदमै राम्रो फिसिङ गर्दै भगवतीले 5 ल्याउन सफल पुलाचोर 2।
रहेको यो खेलकुदमा यो अन्नपूर्ण गाउँपालिका वडा स्तरीय अब खेल रहेछ र तरुण कप र आज चाहिँ एकदम भगवती भर्सेस पुलाचोर।
ल है, राम्रो स्पाइक गर्दै भगवतीले 5मा 1 अङ्क जोड्दै 6 ल्याउन सफल बने पुलाचोर 2।
आज चाहिँ एकदम मौसम खराब छ हजुर, मौसम एकदम खराब छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ धुधलापन छन् र यहाँ चाहिँ त्यता चाहिँ मलहरू हालेको छन् र म पनि मेरो गाउँ यहीँ भएकोले भर्खर आइपुगेको तपाईँहरूले पुनटेक भ्लगमा
ब्लक आउट गर्दै पुलाचोरले पनि 2मा 1 जोड्दै 3 ल्याउन सफल बने भगवती 6 3 6।
पुनटेक भ्लगलाई पनि माया गरिदिनु होला र यो पुन स्पोर्ट च्यानल भर्खर सुरु गरेको छ र तपाईँहरूले पक्कै पनि लाइक गर्नु छ भन्ने मलाई लागेको छ। आइ आमामामा, के हो
एकदमै राम्रो स्पाइकिङ गर्दै भगवतीले 6मा 1 जोड्दै 7 ल्याउन सफल बने पुलाचोर 3।
के हो यो खेल, के हो सर? आमामा, ल पुलाचोरले फेरि कोसिस गर्नु पर्यो, हान्यो। आमामा,
आहा, पुलाचोरले पनि जर्सी नम्बर 7 लगाउने भाइले एकदमै राम्रो स्पाइक गर्दै
त्यो एउटै तरिकाले गयो यार, पालोको पैँचतिर अहिले यार। र यता यो साइडमा भगवती र यो साइडमा पुलाचोर है हजुर।
पुलाचोर 4 बने भगवती 7।
एकदम प्रतिस्पर्धा यो तरुण
आहा, त्यस्तै स्पाइकिङ गर्दै जर्सी नम्बर 7 लगाउने भाइले भगवतीको तर्फबाट अङ्क 8 प्राप्त भएको छ। पुलाचोर 4। नेट क्रस हुन सकेन, फाइदा भगवतीलाई। भगवती 9, पुलाचोर 4।
गजब छ खेल हजुर। बल आउट, एकदम प्रतिस्पर्धा घम्सा घम्सिङ खेल यो तरुण कप
पुलाचोर 5,
वडा स्तरीय भलिबलमा एकदम घचाघच घचाघच घचाघच
भगवती 9।
यस्तो खेल बिरलै देखिन्छ साथीहरू। ए कम्पिटिसन यो सेट पोइन्ट म्याच। आहा, अलिकति तालमेलको बिग्रियो यो
आहा, भगवतीले 9मा 1 जोड्दै 10 ल्याउन सफल बने पुलाचोर 5।
कम्पिटिसन। या गुड। अहे अहे, आहा, माथि ओह्रालिदियो यो दुवै टिमको। ए ए राम्रो प्लेस,
एकदमै राम्रो फिसिङ गर्दै भगवतीले 10मा 1 अङ्क जोड्दै 11 ल्याउन सफल बने पुलाचोर 5। पुलाचोरका खेलाडी मित्रहरूले टेक्निकल टाइम लिनुभएको छ। सम्हाल्नुभएका समाजसेवी दलकाजी फगामीज्यूलाई स्टेजमा आए आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पुलाचोरले 5मा 1 अङ्क जोड्दै 6 ल्याउन सफल भने भगवती 11।
एकदम रमाइलो खेल्छ है हजुर। यो चाहिँ भगवती। आमामामा,
राम्रो स्पाइकिङ गर्दै भगवती 11मा 1 अङ्क जोड्दै 12 ल्याउन सफल बने पुलाचोर 6।
यस्तो खेल बिरलै हेर्न पाइन्छ। यो वडा स्तरीय तरुण कप अन्तर्वडा स्तरीय पुरुष भलिबल है हजुर। सट आमा ए ए तालमेल अलिकति
राम्रो फिसिङ गर्दै पुलाचोरले 6मा 1 जोड्दै 7 ल्याउन सफल बने भगवती 12।
तालमेल थोरै मिलेन है हजुर त्यहाँ। भगवती भर्सेस पुलाचोर यो म्याग्दीकै टिम र म्याग्दीको खेलाडीहरू नि एकदम विभिन्न ठाउँमा ठुलो योगदान पुर्याएको छन्
सर्भिसले नेट क्रस हुन सकेन, फाइदा भगवतीलाई भएको छ। भगवतीले 12मा 1 जोड्दै 13 ल्याउन सफल बने पुलाचोर 7।
र यो चाहिँ अन्तिम सेट भएकोले 7-15 मा गेम हुने भएकोले यो चाहिँ अहिले चाहिँ ग्राउन्ड चेन्ज भएको छ र त्यसपछि खतरा छ खेल छ हजुर, किनभने मैले देख्दाखेरि यो म्याग्दी जिल्लाको नै होनार खेलाडी जस्तो लाग्छ, किनभने यो म्याग्दीमा चाहिँ फुटबल खेल ग्राउन्ड नभएकोले पहिलादेखि नै एउटा भलिबल र बास्केटबल एकदम मात्रैको ग्राउन्ड भएकोले यहाँ चाहिँ ए
आहा, कस्तो राम्रो स्पाइक, कस्तो राम्रो ब्लक।
राम्रो ब्लक या गुड।
आहा
आमा
आहा, राम्रो स्पाइक।
पुलाचोरबाट एकदम खतरा खेल भएको छ
खेलाडी कस्तो माछा जस्तो भनेको यही हो है त।
र यो चाहिँ अन्तिम सेट भएकोले चाहिँ दुवै टिमले कोसिस गर्नुपर्ने हजुर हो।
पुलाचौरले 7मा 1 जोड्दै 8 ल्याउन सफल भने भगवती 13।
खेल खतरा छ, खेल खतरा छ। आहा,
नेट क्रस हुन सकेन, फाइदा भगवतीलाई, अङ्क 14 ल्याउन सफल
र सेट पोइन्ट, सेट पोइन्ट
भने पुलाचौर 8।
तपाईँहरू देख्न सक्नुहुनेछ।
अहिले भगवतीले निकै
आहा, कति राम्रो स्पाइक, कति राम्रो डिफेन्स,
फाइनल सेट पहिलो सेमी फाइनल हो भने अब दोस्रो सेमी फाइनल खेल
राम्रो ब्लक गर्दै पुलाचौरले पनि 8मा 1 अङ्क जोड्दै 9 ल्याउन सफल भने भगवती 14, 9-14।
कम्पिटिसनको म्याच अन्तमा चाहिँ यो पुलाचोरले एकदम कोसिस गर्नुपर्ने। 9-14 अन्तिम पोइन्ट यो निकै गाह्रो छ यो सेट पोइन्ट दुई दुई म्याच भएको फेरि भएपछि हुने खेल यो अन्तिम म्याच 15मा सिद्धिनेछ र कि 15मा ग्राउन्ड चेक। ए
आहा, राम्रो ब्लकआउट गर्दै भगवतीले 14मा 1 जोड्दै 15 ल्याउन सफल भने पुलाचौर 9।
राम्रो प्रहार, अत्यन्तै प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा अलिकति भगवतीले चाहिँ अग्र पोइन्टमा लगेको छ र अन्तिम सेट पोइन्ट हो जस्तो लाग्छ कि। आमा आमा हेर त कति आहे
राम्रो ब्लकआउट हान्दै भगवतीले 15मा 1 जोड्दै 16 ल्याउन सफल भने पुलाचौर 9।
है, ए होइन रहेछ हजुर, यो त 25मा गेम हुने रहेछ, यो सेट पोइन्ट रहेछ। म झुकिएछु, म पछि आएकोले एकदम झुकिएछु हजुर, यो 25मा गेम रहेछ यो।
प्रतियोगितामा रगोका पेनी
ए not cross, not cross,
net cross हुन सकेन, फाइदा भगवतीलाई भएको छ।
not cross.
16मा 1 थपेर 17, पुलाचौर 9।
अत्यन्तै प्रतिस्पर्धा खेल हुने ठाउँमा अलिकति पुलाचोरले कोसिस गर्नुपर्ने देखिन्छ। अहिले चाहिँ भगवतीको अलिकति धेरै पोइन्ट छ र ए राम्रो प्लेस छ, नेट टच।
भगवती खेल सञ्चालन भइरहेको छ।
र यो तरुण कप यो वडा स्तरीय खेल है,
पुलाचौर भगवती 18, पुलाचौर 9।
अङ्क रहेको छ 18-9।
राम्रो खेल छ।
यस खेल लगत्तै घतान भर्सेस
फेरि खेल सुरु र पुलाचोर भार्सेस भगवती एकदम प्रतिस्पर्धा टक्कर टक्कर खेल छ हजुर। एकदम तपाईँले म्याग्दी जिल्लामा पुरा बिरलै देख्नु पाइन्छ र पोखरातिर तपाईँले खेल हेरेको र यहाँ चाहिँ गाउँ स्तरीय खेलमा पनि यति प्रतिस्पर्धा कडा खेल चाहिँ यो वडा स्तरीय है हजुर, यो वडा स्तरीय यो तरुण कपको। अहे
राम्रो फिसिङ गर्दै भगवती 19 भने पुलाचौर 9।
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो।
तपाईँहरू देख्न सक्नुहुनेछ।
यो चाहिँ एकदम आज चाहिँ मौसम अलिकति कुहिरोले ढाकिएको छ र अहिले चाहिँ खेल
नेट टच हुनु पुगेको छ।
हेर्ने दर्शक पनि अलिक कमी कमी देखेको छु।
भगवती 20, पुलाचौर 9।
र पुन स्पोर्ट हेरिबस्नुभएका सम्पूर्ण दर्शकलाई लाइक सब्सक्राइब गर्नु हो, किनभने यो नयाँ च्यानल भएकोले मैले चाहिँ 50 सब्सक्राइब पुगेपछि बल्ल मैले लाइभ देखाउनु पाउने भएकोले तपाईँहरूलाई यो म्याच देखाइरहेको। र
बल आउट हुनु पुगेको छ, फाइदा पुलाचौरलाई 9मा 1 अङ्क जोड्दै 10 ल्याउन सफल भने भगवती 20।
पुन टेक भ्लगलाई पनि धेरै माया गर्नुभएको छ, अहिले गाउँघरको भ्लग हालिरहेको छु र पुन टेक भ्लगलाई पनि उत्तिकै माया गरिदिनु जसरी जो पुन स्पोर्टलाई गर्नुभएछ हुन्छ है हजुर।
राम्रो फिसिङ गर्दै भगवती 21, पुलाचौर 10।
दर्शकवृन्द, तपाईँ भर्खरै मात्र लाइभमा देखिनु भएको छ भने यो फाइनल सेट खेल सञ्चालन गरेको छ। यो सेमी फाइनल, पहिलो सेमी फाइनल खेल हो भने अब दोस्रो सेमी फाइनल खेल
नेट
क्रस हुन सकेन, फाइदा पुलाचौरलाई। पुलाचौर 11, भगवती 21।
11 बनाउन सफल भएको छ भने भगवतीको अङ्क
राम्रो राम्रो खेल, राम्रो ऐ।
राम्रो फिसिङ गर्दै भगवती 22, पुलाचौर 11।
र भगवतीले निकै अगाडि पोइन्ट लगेको छ अहिले यो म्याचमा अन्तिम सेट पोइन्टमा। र खेल चाहिँ ठिकठाकै छ भनौँ। अब अहिलेको गेम चाहिँ प्रतिस्पर्धा गएको थियो भने अहिले चाहिँ अलिक जान सकेको छैन। ए
राम्रो ब्लकआउट हान्दै पुलाचोरले 11मा 1 अङ्क जोड्दै 12, भगवती 22।
भएको छ भने यो फाइनल
बल आउट हुनु पुगेको छ। भगवती 23, पुलाचोर 12।
र भगवतीको हात पल्टोमा पर्ने जस्तो देखिन्छ, किनभने पुलाचोरको निकै कम पोइन्ट देखिन्छ, 12 देखिन्छ। अनि आमा आमा आमा, यो त के हो खेल,
आहा, सर्ट कस्तो गोली जस्तो भनेको यही हो।
यति राम्रो खेल हुँदाहुँदै पनि।
पुलाचोरले 12मा 1 जोड्दै 13 ल्याउन सफल बने भगवती 23। यसरी भगवतीले 23मा 1 अङ्क जोड्दै अन्तिम सेट पोइन्ट 24 ल्याउन सफल बने पुलाचोर 13।
र अन्तिम पोइन्ट भगवती।
दर्शकवृन्द।
ल यसरी चाहिँ भगवतीले वडा नम्बर 4 का वडा अध्यक्ष प्रवीण गर्बुजाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो दुईवटा खेलाडीहरूमध्ये उत्कृष्ट खेलाडी।